बिरुवा रोपन, बिरुवा रोपन, फेरि सोध्दै आउनु है चतापु बोपुङ।
अमला खाउला, अमला खाउला, फेरि भेटेर आमा भाङटारै जाउँला।
हस्। एकछिनलाई बाई भोलि भेटौँला।
एलाई हो गाई चौबारीमा कान्छो
फेरि पनि आऊ है, आमा भन्नु न।
आऊ है।
चौतारीमा।
दुधैका पानी, दुधैका पानी, नरेलाई पछि नि ढुङ्गेका पानी, ढुङ्गेका पानी, मारेलाई पछि नि ढुङ्गेका पानी। गाई मारे चिनो, गाई मारे चिनो, माया मारे भने किताब छ चिनो।
कति राम्रो। हाम्रो हजुर, हाम्रो ठुलो आमा अन्तर्जातीय विवाह गरेर राई ठुलो बुवासँग आएर यति क्रान्ति पहिले गर्नुभएको रहेछ, हामीलाई भर्खर थाहा भयो। धेरै राम्रो काम गर्नुभयो।
35 सालमा, 35 सालको दाजु ठुलो, 40 सालको कान्छो।
फुल फुल्यो कस्तै, फुल फुल्यो कस्तै, कर्ममा जुरेनी भगवान यस्तै।
ल, म अहिले बोपुङमा छु अनि म हजुरआमाहरूसँग छु। मेरो ठुलो आमा र हजुरआमा, ठुलो आमा चाहिँ चौलागाईको छोरी, मेरो आमाको बडीबाको छोरी, राईसँग त्यो बेला बिहे गरेर आएर छोराछोरी, नाति नातिना, पनातिना बनाएर हाँसी खुसी बस्नु भएको छ। यस्तो अन्तर्जातीय विवाह गर्ने हौसला सबैलाई मिलोस्। उहाँ त पहिल्यै हाम्रो लागि चाहिँ हौसला हुनुहुँदो रहेछ, थाहै भएन।
है, आशिक छोराले, धन्यवाद।
हरियो मकै आज त नाति हो पर्‍यौ नि भोकै। पर्नु भोकै, आज त नाति हो पर्नु भोकै।
ए हो, केलाको बोडी, अब त कसरी जानु भो छोडी। एलाई हो, जानु भो छोडी, अब त कसरी जानु भो छोडी।
एकछिनको लागि नि हो बिदाबारी।
ल, धन्यवाद। हामी बोपुङ चुच्ची ढुङ्गाको शिरमा यो एउटा देवस्थलमा छौँ। छेउमा पारिपट्टि सौरे, भाङटार।
फुल फुल्यो दसैँको हामी चतापु शिरमा।
एलाई हो, क्या राम्रो ठाउँ, मलाई त धेरै मन पर्यो गाउँ।
बिरुवा रोपन, बिरुवा रोपन, फेरि सोध्दै आउनु है चतापु बोपुङ।
अमला खाउला, अमला खाउला, फेरि भेटेर आमा भाङटारै जाउँला। हस्, धन्यवाद। खाउला, अमला खाउला।
उदेखि नै भाङटारै जाउँला।